अहिले यदि तिमीहरूले कन्टेन्ट क्रिएसन गर्नु छ भने अहिलेदेखि कन्टेन्ट क्रिएसन स्टार्ट गरिदियो, because मैले अहिले किन गर्दैछु, यदि अहिलेदेखि 6-7 महिना अथवा 8 महिना अथवा 9 महिना अथवा सालभरि ढिलो गरेँ नि, धेरै पछाडि भइहाल्छ र मार्केट एकदमै क्राउड हुन गइरहेको छ। सोसियल मिडियाको जुन मार्केट छ नि, एकदमै क्राउड हुन गइरहेको छ, because सबजना बहुतजना कन्टेन्ट क्रिएटर बन्नको लागि, आफ्नो पर्सनल ब्रान्ड बनाउनको लागि सोसियल मिडियामा इन्ट्री गर्छन् र मार्केट यतिकै क्राउडेड हुन जान्छ। सो अहिलेदेखि तिमीहरूले कन्टेन्ट क्रिएसन स्टार्ट गर्दैन, यसको धेरै जसो फाइदाहरू छ के, यसको फाइदाहरू पनि थुप्रै छ र यसलाई तिमीले बहुत राम्ररी पनि गर्न सक्छौ। यो मैले अनएडिट भिडियो नै हाल्छु, मलाई थाहा छैन कतिजना यो भिडियोलाई रोकेर पनि हेर्छ, अहिले पनि धेरैजना गइसक्यो होला, मलाई थाहा छ, because मैले यो एक्सपिरियन्स गरिरहेको छु नि त, फिल गरिरहेको छु। अहिले धेरैजना धेरै लाइक भिडियो हेर्ने धेरैजना नै गइसक्यो होला, बट अहिले पनि मैले भिडियो बनाइरहेको छु। तिमीहरू छौ भने तिमीहरूलाई केही गर्ने केही फोड्ने तिमीमा छ, तिम्रोमा दम छ, तिम्रोमा क्षमता छ, तिम्रोमा क्यापेबिलिटी छ, you have potential that much and you can break your generational curse in your family, बुझ्यौ? सो त्यसको लागि अब तिमीलाई कुनै अब सेटअप चाहियो, हार्ड सेटअप चाहिएन, भारी सेटअप चाहिएन, फ्यान्सी सेटअप चाहिँदै चाहिँदैन नि त। मसँग के छ यार, मेरो के छ, मैले भ्यालु दिन सकिरहेको छु, that's is okay. मसँग सब्सक्राइबर छैन, राम्रो सेटअप छैन, राम्रो अडियो क्वालिटी पनि छैन। अहिले यो माइक अहिले मैले युज गर्दैछु, यो माइक पनि अलि सस्तै दामको हो है त। यो माइकभन्दा पनि त्यति राम्रो अडियो क्वालिटी आइरहेको छैन, but still I'm doing, I will do, I know. यो माइक थिएन भने पनि मैले धेरै महिनासम्म काम गरेको छु र धेरै कुराहरू सिकेको पनि छु र त्यसको बेसिसमा, त्यो आफ्नो एक्सपिरियन्सको बेसिसमा जति पनि मैले एक्सपिरियन्स गरेँ त्यसको बेसिसमा तिमीहरूले भन्दैछु र तिमीहरूले सिकाउँदैछु। पर्फेक्ट हुन नजाऊ के, तिमीहरूले बेटरभन्दा बेटर हुँदै जाने हो के। तिमीहरूले अहिले सोचौ नि यदि कि तिमीलाई एक पर्फेक्सन इन्स्टाग्रामको हामीले रिल हेरेर इन्स्टाग्रामको कम्युनिकेसन स्किल राम्रो छैन गाइज है, बट राम्रो बनाउँदैछु। यस्तै के मैले के भने मैले कन्टेन्ट क्रिएसन स्टार्ट गर्नु छ नि, कम्युनिकेसन स्किल हुनु पऱ्यो, बट कम्युनिकेसन स्किल छैन भने के कन्टेन्ट क्रिएसन स्टार्ट गर्न सक्दैन म? के कन्टेन्ट क्रिएसन गर्न सक्दैन, कन्टेन्ट क्रिएट गर्न सक्दैन? किन सकिँदैन? बिल्कुल सकिन्छ, अफकोर्स सकिन्छ, अभियसली सकिन्छ नि त, किन सकिँदैन? तर त्यसको लागि हामीले बेटर तरिकाले काम गर्दै जाने हो। एक दिनमा कम्युनिकेसन स्किल बेटर हुँदैन। मेरो पनि कति महिना लगेको छ यस्तो पनि कम्युनिकेसन स्किल बनाउनमा, र अहिले पनि कति महिना लाग्छ, कति साल लाग्छ I don't know, but communication skill better हुन्छ, किनभने मैले बोल्दै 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 बेटर बनाउने हो नि त कम्युनिकेसन स्किल। र त्यो म गर्दैछु, आफ्नो कम्युनिकेसन स्किलमा काम गर्दैछु, बडी ल्याङ्ग्वेजमा काम गर्दैछु, बेटरभन्दा बेटर कन्टेन्ट बनाउँदैछु, स्क्रिप्टिङ गर्दैछु, एडिटिङ गर्दैछु, सब कुछ बेटरभन्दा बेटर मैले गर्दैछु। र तिमीहरूले पनि यदि कन्टेन्ट क्रिएसन गर्नु छ भने त पर्फेक्टतिर नजाऊ, तिमीहरूसँग केही पनि छैन, मोबाइल फोन छ, यो भिडियो हेरिरहेछौ भने मोबाइल फोन छ र एउटा डेटा छ अनि युट्युब तिमीले चलाइरहेछौ र यो भिडियो हेरिरहेछौ। र यदि अहिलेसम्म पनि हेरिरहेछौ नि भने तिम्रोमा एउटा के फोड्ने के एउटा क्षमता छ के, क्यापेबिलिटी छ, पोटेन्सियल छ, you have that much potential, you just need to utilize. Just सबै टाइम तिमीले युटिलाइज गर, ग्रोथमा आफ्नो काम गर, कसरी बेटर बेटर। अब तिमीले बुझ्छौ नि कन्टेन्ट क्रिएसन गर्ने मलाई कुनै स्किलै छैन, यो के हो त स्किललाई आफ्नो एक्सप्रेस गर्नु, जुन पनि स्किल तिमीलाई आउँछ त्यो स्किललाई सिकाउने, बाहिर लाइक एक्सप्रेस गर्ने पुरा वर्ल्डमा, ठिक छ। बट यदि तिमीलाई कुनै स्किल आउँदैन भने त के तिमीले कन्टेन्ट क्रिएसन स्टार्ट गर्नै सक्दैन, तिमीले कन्टेन्ट क्रिएट गर्नै सक्दैन, यस्तो पनि त छैन नि। तिमीले जे गरिरहेछौ, जसरी गरिरहेछौ, जे जुन कारणले गरिरहेछौ त्यही सिकाऊ, जे जसरी जुन, मैले भने नि जे जसरी जुन, what how and why, किन गरिरहेछौ त, कसरी गरिरहेछौ त, के गरिरहेछौ, यो सब एक्सप्लेन गरेर गर न, आफ्नो लाइफलाई डकुमेन्ट गर। तिमीले भ्लगर बन्छ, भ्लगर गर भन, ठिक छ। तिमीले त्यतिको गर्नुपर्छ, तिमीले मेहनत गर्नुपर्छ, मेहनत बिना मेहनतको त केही पनि हुनेवाला छैन। तिमीलाई पर्फेक्ट सेटअप नै चाहिएन, तिमीले यदि स्टक छौ अहिले लाइफमा भने त केही फाइदा छैन, तिमीले त्यो सोल्युसन्स निकाल, बुझ्यौ नि। तिम्रो कुनै यदि प्रब्लम आइसकेको छ, प्रब्लमलाई सोल्भ के अरे प्रब्लमलाई छोड्नु is not the solution, प्रब्लमलाई सही तरिकाले सोल्भ गर्नु is the solutions, बुझ्यौ नि। प्रब्लमबाट भाग होइन, because that is not the solutions. प्रब्लमलाई फेस गर, प्रब्लमलाई सोल्भ गर, अनि त्यहाँ त्यो that is our purpose न, मेरो पनि तिम्रो पनि हामी सबको purpose. Just do your work, that's how you win. मलाई पनि थाहा छ कसरी मैले जित्न सक्छु र कसरी मैले जित्छु, I know, I can decide. र मैले काम गर्दैछु नि त, मैले आफ्नो लागि काम गर्दैछु र मलाई थाहा छ एक दिन मैले जित्छु। मैले कसरी काम गर्दैछु, किन काम गर्दैछु, मसँग केही पनि छैन, but still I am doing, र मैले गर्छु because मलाई थाहा छ मैले के गर्नु छ, मेरो लाइफ हो, मैले डिसाइड गर्ने हो। तिमीहरूलाई यही कुरा मैले सम्झाइरहेको छु as a brother, as a friends, कि तिमीहरूलाई मेहनत गर्दै जानु के, आफ्नो काम गर्नु चाहे जे होस् जसरी होस् आफ्नो काम गर्नुपर्छ, बुझ्यौ नि।
आफ्नो बडी ल्याङ्ग्वेजमा काम गर, आफ्नो बडीमा काम गर, शरीरमा काम गर, ग्रोथ धेरै जसो बुक्सहरू पढ। तिमीले कन्टेन्ट क्रिएसन स्टार्ट गर्छौ नि, तिमीले आइडिया पाइहाल्छौ, एउटा फ्लो नै मेन्टेन भइहाल्छ। अब कस्तो कन्टेन्ट मैले बनाउनु छ, कसरी मैले कन्टेन्ट बनाउने, अब कुन कुन कन्टेन्ट अब मैले बनाउन सक्छु, त्यो सब एउटा आइडिया भइहाल्छ क्या। तिमीले एउटा आइडिया सिक्न एउटा तिमीले पाइहाल्छौ, तिमीले सिकिहाल्छौ, तिमीले धेरै नै अगाडि बढ्न सक्छौ। त्यसको लागि तिमीलाई के चाहियो त? के चाहियो त्यसको लागि? पोटेन्सियल चाहियो, अन्तरबाट भित्रबाट एउटा हुनु पऱ्यो क्या। अब के भनौँ, आजको लागि यति नै भनौँ। तिमीले स्टार्ट गरिदियो, पर्फेक्ट टाइम कहिले पनि आउँदैन। यदि अहिले स्टार्ट गरिदियो नि, this is the perfect time। र अहिलेदेखि ढिलो भइरहेको छ, बहुत ढिलो भइहाल्छ, अहिले पनि धेरै ढिलो भइहाल्छ र ढिलो पनि हुन्छ। म पनि कुनै एक्सपर्ट होइन, बट मैले आफ्नो एक्सपिरियन्सको बेसिसमा मैले भन्दैछु र म चाहन्छु मैले जसरी काम गर्दैछु नि तिमीले पनि सँगै सँगै काम गर्दै जाऊ र अहिलेदेखि नै बनाऊ। किनभने यो भिडियो मैले सालभरिपछि सक्सेसफुल नै भएर बनाएँ भने त के फाइदा हुन्छ, जुन बेला मार्केट क्राउडेड भइसकेको हुन्छ त्यो बेला। त्यही भएर मैले अहिले चाहिरहेको छु तिमीले बनाउनको लागि कन्टेन्ट क्रिएट गर, this the perfect time। And यो डेन्जर धेरै, अब यसको धेरै नै खतरनाक नराम्रो चिज हुनसक्छ कि यदि अहिलेदेखि स्टार्ट गर्ने, अहिले स्टार्ट गर्ने हो भने। मैले कसरी कुन टपिकमा कन्टेन्ट बनाउने यो मैले सोचेर मेरो दिमाग खराब भइसकेको थियो। बट मैले बसेर अहिले कतिको कन्टेन्ट मैले सुट गरिहालेँ, I have no idea र you have also no idea। मैले गर्नुपर्छ कतिको कन्टेन्ट, मैले सायद 15वटा कन्टेन्ट त लङ भिडियो मैले सुट गरिहालेँ। अहिले पनि थाकेको छैन, त्यतिकै एनर्जी छ। किन एनर्जी छ? किनभने मैले I'm really passionate about content creation, that's why। मैले कुनै पनि काम गर्नु छ, तिमी प्यासनलाई चुज गर। किन प्यासनलाई चुज गर? किनभने मलाई थाहा छ तिमीले आफ्नो प्यासनलाई चुज गर नि, तिमीले आफ्नो प्यासनको लागि काम गर्न सक्छौ र रिलेन्टलेसली, अनअपोलोजेटिकली, डिल्युजनली आफ्नो काम गर्न सक्छौ। आफ्नो इम्पोसिबल गोल सेट गर र त्यसलाई पोसिबल बनाउनु। जिरोदेखि कुनै पनि कामलाई स्टार्ट गरेर एक्सपर्ट बनिहाल्यो, योभन्दा राम्रो अरू कुरा के हुन्छ भाइ, के हुन्छ अरू? अब के भनौँ, अब तिमीलाई यतिको सम्झाइहालेँ। अब कुनै यदि प्रब्लम छ भने कमेन्ट गर, मेसेज गर, इन्स्टामा मलाई मेसेज गर्न सक्छौ। मेरो आइडी मेरो थाहै छ होइन, आलम स्याम 1 भनेर छ, त्यहाँ गएर सर्च गर्न सक्छौ। 1 भनेको सिङ्गल 1 है त नम्बरमा। आजको लागि यति गरौँ र अर्को कुनै टपिकमा चाहियो भिडियो भने त मैले कमेन्ट गर, मैले भिडियो बनाउँछु है त, भिडियो बनाउँछु, न भिडियो बनाउने होइन। कुनै प्रब्लम भइरहेछ, प्रब्लम मैले मसँग सेयर गर्न सक्छु, feel free to ask। Instagram open छ, त्यहाँ सोध्न सक्छु, मैले सकेसम्म रिप्लाई गर्न सबैको सोध्छु। र बुक्स पढ, मैले अहिले जाँदै जाँदै यो पनि भन्छु, बुक्स पढ जतिको हुनसक्छ, राम्रोभन्दा राम्रो कन्टेन्ट, राम्रोभन्दा राम्रो ठुलो मान्छेको कन्टेन्ट कन्ज्युम गर र बसेर फोकसले आफ्नो काम गर यार, फोकसले आफ्नो काम गर। योभन्दा पहिला मैले फोकसको बारेमा पनि भिडियो बनाएको थिएँ, फोकसमा आफ्नो काम गर, मैले यति भन्छु है त। हजुरलाई यति, बाई बाई है त।